धर्मको कुनै एउटा धर्मको प्रचार गर्नको लागि बनाएको यो पक्की संरचना, एकदमै बढीभन्दा बढी लागत लगाएर बनाएको यो संरचना आज अवैध साबित हुन गएपछि यहाँ धनगढी उपमहानगरपालिकाको प्रहरी बलले यसलाई भत्काउन बाध्य भएको छ।
यो के सुरत किन रोक्या यो? त्यो भिडियोले के गर्नुहुन्छ? त्यो भिडियो भन्छ टाँस्ने होइन, त्यो हो त्यो जिम्मेवार मान्छे। भिडियोले त्यो हिजोको आउँछ र यार भनेर यही लक्ष्य हो भने सर भोलि डाक्टर भनेर लेख्दा हुन्छ, महिनाको यति गति आउनु होला भनेर लेखिरहेको हुने हो।
र त्यो मान्छेले भत्का चर्च भत्कायो भनेर भनेको छ, त्यो झुटो कुरा हो भन्ने कुरा मेयरज्यूको मुखबाट हामीले सुन्नमा आयौँ।
केही दिन अगाडि नेपालको धनगढी उपनगरपालिकाले हामीले जुन चाहिँ चर्च बनाएर सोचेका छौँ, त्यो चर्चमा डोजर चलाएर भत्काएपछि हाम्रो इसाई समुदायमा हो हल्ला मचियो। आफ्नो निजी जमिन अथवा भाडामा लिएको जमिनमा हामीले चर्च बनाउनु, मस्जिद बनाउनु अथवा मन्दिर बनाउनु कसैसित अनुमति लिनु पर्दैन भन्ने कसैको भनाइ पनि छ। कसैको भनाइ छ 2 करोड लागत लगाएर बनेको भवनलाई भत्काउनु भन्दा त्यसलाई अरू कुरोको निम्ति प्रयोग गर्दा राम्रो हुने थियो भन्ने अर्को भनाइ पनि छ। कसैको भनाइ छ जे पनि होस् परमेश्वरको निम्ति बनाएको भवन हो, जसले पनि भत्कायो जे पनि गर्यो ती व्यक्तिहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने अरू इसाईहरूको पनि भनाइ छ। यस्ता यस्ता विभिन्न किसिमका होहल्ला मचिरहेका छन्। के वास्तविकतामा चर्च नै भत्काएको हो र अरू केही भत्काएको हो? कसले भत्काएको हो? के कारणले गर्दा भत्काएको हो? यस्तो विषय लिएर तपाईँ पक्का पनि भ्रममा परिरहनु भएको छ। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ।
एउटा गजबको कुरा उठ्या छ अहिले। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्।
केही दिन अगाडि नेपालको संसदमा राप्रपाका नेता ज्ञानबहादुर शाहीले धनगढीमा हस्पिटल खोल्छु भनेर हामीलाई झुट बनाएर सनातन धर्मलाई शैतान भन्दै चर्च चलाइरहेका छन् भनेपछि त्यहाँ भएका स्थानीय युवाहरू तातियो यसरी।
मान्छेलाई भित्र ल्याएर जिहादी बनाएर त्यहाँ प्रशिक्षण दिलाएर हातमा बाइबल समात्न समाएर त्यो धार्मिक द्वन्द्व फैलाउने एउटा ठुलो षड्यन्त्र हुँदैछ। त्यो षड्यन्त्रकारीलाई तपाईँहरूले छोपेर स्पष्टीकरण सोधेर कारवाही चलाएर अदालतसम्म पुर्याउनु पर्यो। त्यसपछि त्यसको सबै कुरा बाहिर आउँछ। त्यसको लागि प्रक्रिया अगाडि बढाउनु तपाईँहरू।
त्यसपछि फेरि त्यहाँ भएका युवाहरूले भने बाइबल थमाएर सोझा सिधा जनताहरूलाई जिहादी बनाएर त्यहाँ भएका क्रिस्चियनहरूले धार्मिक द्वन्द्व फैलाउने काम गरिरहेका छन् भनेपछि झन् त्यहाँ भएका युवाहरू अझै तातिए र विवाद संसददेखि सडकसम्म आइपुग्यो।
प्रमाण बोल्ने हो नि त, होइन? तपाईँको रोल अघि पनि शङ्कास्पद छ।
विवादको आगोमा एक एक गर्दै पेट्रोल हाल्न थालेपछि त्यो विवादको आगो झन् बढेर गयो र विवादको आगो यसरी लाग्यो।
तर जसरी आज तपाईहरूले सुनिरहनु भएको छ कि धनगढी चर्च भत्कायो भनेर, त्यो सामान्य हो र त्यो केही होइन। र जसरी हिन्दू अतिवादीहरूले करोड रुपियाँ लागत लगाएर बनाएको चर्च आज सरकारले भत्कायो भनेर भनिरहनु भएको छ, त्यो पनि गलत हो र भ्रम हो। र जसरी आज हाम्रो इसाई समुदायमा भएका केही व्यक्तिहरू दुखी छन् कि चर्च भत्कायो भनेर, त्यो पनि तपाईँहरू दुखी नहुनुहोस्, त्यसो पनि दुखी हुने कुरा केही छैन। कतिपय हाम्रै इसाई समुदायमा भएका व्यक्तिहरूले सोचिरहनु भएको होला, आज धनगढी चर्च भत्कायो, नेपालमा चर्च भत्काउन थाल्यो, कतै हाम्रो चर्च पनि भोलि भत्काउँदैन भनेर सोचिरहनु भएको होला। तपाईँले गलत सोचिरहनु भएको छ। यस्तो कहिले नसोच्नुहोस्, यो हुने कुरा नै होइन र हुँदैन पनि। कसरी र किन सुन्नुहोस्।
र त्यो मान्छेले भत्का चर्च भत्कायो भनेर भनेको छ, त्यो झुटो कुरा हो भन्ने कुरा मेयरज्यूको मुखबाट हामीले सुन्नमा आयौँ।
जुन तपाईँले धनगढी चर्च भत्कायो भनेर समाचार सुनिरहनु भएको छ, त्यो एक चर्च होइन, त्यो एक ट्रेनिङ इन्स्टिट्युट र हस्पिटल हो। र यसको डिजाइन र संरचना हेर्नु चाहनुहुन्छ भने पनि चर्चको हिसाबमा बनाएको छैन, यो एउटा हस्पिटल र ट्रेनिङ इन्स्टिट्युटको हिसाबमा बनाएको छ। कुरा यति मात्र हो, हस्पिटल बनाउने भनेर सरकारसित अनुमति लिएर केही मण्डलीहरूलाई यहाँ सेवा गर्ने अनुमति दिएको मात्र हो।
सर, यो जुन संरचना अवैध निस्केपछि हजुरहरूले यो भत्काउनु भएको छ, यो खासमा कस्तो हो?
यो अरू हामीलाई अरूसम्म केही पनि थाहा छैन। यो चाहिँ के भने दुई तलासम्म नक्सा पास भएको, त्योभन्दा माथि बनेको यो संरचना र यो बाहिर बनेको बाउन्ड्रीहरू कुनै पनि नक्सा बिना पास नगरेको हुँदा यो अहिले चाहिँ हामीलाई नगरपालिकाबाट यो भत्काउने भन्ने आदेश भयो। त्यो अनुसार आएर हामी यो अब यहाँ माथिहरू हामीले अरू इक्विपमेन्ट युज गर्न सकेन, हामी व्यक्तिगत आएर यो सबै अहिले भत्काउने काम गरेका छौँ।
यो कति भत्किन्छ सर? यो देवालको लागेको बाउन्ड्री र यो माथिको छत मात्रै भत्काउने हो कि यो बाँकी पनि यो धर्मको प्रचार गर्नको लागि आँखा होइन कि छालाको अस्पताल बनाउनलाई बनाएको र यो पछि यो कुनै धर्मको प्रचार गर्नको लागि यो चर्च बनेको भन्ने पनि आएको छ। अनि यो कति भत्काउने, यो जुन अवैध संरचनामा छ त्यति मात्रै भत्काउने हो कि बाँकी के छ?
होइन, धर्म बारेमा हामीलाई केही थाहा छैन यसको बारेमा। अहिले चाहिँ के भन्ने छ भने हामीलाई यो माथिल्लो तला तेस्रो तलामा बनेको संरचना हटाउने, यो चाहिँ नक्सा पास नभएको हुँदा यसलाई चाहिँ हटाइदिने भन्ने नगरपालिकाले आदेश गर्यो। त्यो अनुसार आएर हामीले यो माथिको संरचना हटाउने काम गरेका छौँ।
यहाँ अर्को यथार्थ कुरा के हो भने एन्टायर बिल्डिङ भत्काएको होइन, तर त्यहाँ भएका दुईवटा संरचना र चर्चका वरिपरिका बाउन्ड्रिजहरू भत्काएको हो, जो गैर कानुनी तरिकाले बनाएको थियो, जो नक्सा पास नगरिकन सरकारसित अनुमति नलिकन बनाएको थियो, त्यही चिजहरू मात्र भत्काएको हो।
दर्शकबिन, यसरी हेर्नुहोस्, यो बनाएको संरचनाहरू यसरी भत्काएको अवस्था छ। यो संरचना जनता र यहाँका स्थानीयहरू र यहाँका स्थानीय सरकारलाई धनगढी उपमहानगरपालिकालाई ढाँटेर अवैध रूपमा निर्माण गरिएको थियो। यो कुनै धर्मको प्रचार गर्नको लागि, एउटा निश्चित धर्मको प्रचार गर्नको लागि ती यहाँका सोझा जनताहरूलाई प्रलोभनमा पारेर यो संरचना निर्माण गरेको दर्शकबिन। र यो संरचना निर्माण गरेको यदि यहाँको स्थानीय सरकारले थाहा पाइसकेपछि त्यहाँका यो संरचना निर्माण गर्नेहरूलाई कारबाही समेत गरेको 3 जना हिरासतमा हुनुहुन्छ र 6-5 दिनको लागि उहाँलाई हिरासतमा लिएको छ। र यो संरचना आज अवैध प्रमाणित भइसकेपछि धनगढी उपमहानगरपालिकाले यस संरचनालाई आज तोडफोड गरिरहेको अवस्था छ। र यहाँ धनगढी उपमहानगरपालिकाको प्रहरी बलले, उपमहानगरपालिका प्रहरी बलले यसलाई आज तोडफोड।
यहाँ एक पत्रकारले गलत रिपोर्टिङ गरिरहेको छ। जसरी यहाँ क्रिस्चियनहरूले ललाई फकाई गरिब दुखीहरूलाई धर्मान्तरण गरिरहेको छ प्रलोभन देखाएर भनेर जुन भनिरहेको छ, त्यो एउटा भ्रम र गलत हो। किनभने त्यो बेसिसमा, त्यो आधारमा गरेको नै होइन। जुन चाहिँ यहाँनिर पुलिसले स्टेटमेन्ट दिनुभएको छ, त्यो स्टेटमेन्ट अनुसार यहाँ कुनै धार्मिक गतिविधिको कारणले गर्दा यो एक्सन लिएको होइन, तर यो कुनै इलिगल काम, इलिगल कन्स्ट्रक्सन हुनेको कारणले गर्दाखेरि सरकारले एक्सन लिएको हो। यदि हामीले गलत काम गर्छौँ भने त्यसको प्रतिफल हामी गलत नै पाउँछौँ। यदि तपाईँ आफ्नो मण्डलीको निम्ति चर्चको निर्माण गर्नु चाहनुहुन्छ भने सरकारसित अनुमति लिनुहोस्, लिगल काम गर्नुहोस्, सरकारसित अनुमति लिनुहोस् र सरकारको कानुनलाई मान्नुहोस्। यही कुरा हामीलाई बाइबलले पनि सिकाउँछ। जसरी रोमी 13 अध्यायको 1 भन्छ, हरेक व्यक्ति शासक गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। जसरी यहाँ केही हिन्दू अतिवादीहरूले करोड रुपियाँ लगाएको चर्चलाई भत्कायो भनेर भनिरहेका छन्, त्यो पनि गलत हो। जसरी तपाईँले सुनिरहनु भएको छ चर्च भत्कायो भनेर, त्यो पनि तपाईँले गलत सुनिरहनु भएको छ। यस्तो भ्रममा नपर्नुहोस् र भ्रमको कुरामा नआउनुहोस्।
हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले धेरै धेरै आशिष दिउन् हजुरहरूलाई।